नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एउटा अभियान चाल्नु भएको छ, म झोले हुँ भन्ने उहाँको अभियान छ। यो प्रति तपाईँको धारणा के छ?
होइन, उहाँ झोले, उहाँको टिम झोले होला, हामी झोले होइन। हामी भनेको कम्युनिस्ट हो, कम्युनिस्टहरू कमरेड हुन्छ, हामी कमरेड हो, हामी झोले होइन।
हजुर
र उहाँले सही भन्नुभएको छ, जे भन्नुभएको छ उहाँले सही भन्नुभएको छ, उहाँ झोले नै हो भने जे काम गरिराख्नुपर्छ, उहाँको अभियान जे छ त्यो उहाँ भन्नुभएको छ, उहाँको काम अनुसारकै उहाँले आफै नाम
हजुर
होइन, नाम आफ्नो चरित्र व्यवहार अनुसारको नाम पनि राखेको त
राख्नु भएको छ अनुसार। एकदम एकदम उहाँहरूको तलदेखि माथिसम्म हेर्ने हो भने झोले नै मात्रै हुनुहुन्छ, किनभने कम्युनिस्टहरू।
है। होइन, चोरले त मै चोर हो मै हो भन्दैन, चोरले त चोर भनी माग्दैन भने।
तर उहाँले भन्नुभयो, उहाँले इन्डाइरेक्टली रूपमा चाहिँ त्यो उहाँले आफ्नो चरित्र नै बताउनु भएको छ, चरित्र नै देखाउनु भएको छ।
अनि
र उहाँहरूले जति अहिले हामी झोले नै हो भनेर समर्थन गर्नुभएको छ, आफ्नो क्यारेक्टर आफैले देखाउनु भएको छ। जे कागले कागको नाम आफै काटेको छ, त्यसले परेको छैन।
भनेपछि कागले कागको नाम काडो काडो फरक परेन।
त्यो मलाई एक दिन सही नै भन्यो जस्तो लागिरहेछ। तर हामी झोले होइन, हामी चाहिँ कार्यकर्ता हो, हामी कम्युनिस्ट हो, हामी कमरेड हो। हामी सही कामलाई हामी सपोर्ट गरेर जान्छौँ, जुनसुकै पार्टीको भए पनि। हाम्रै नेतृत्वहरूले पनि गलत गऱ्यो भने गलतलाई भन्ने हो। हामी झोले चाहिँ होइन, हामी झोले नहुने, हामी चाहिँ र हुनु पनि हुँदैन मेरो बुझाइमा चाहिँ।
अनि तपाईँहरू नि भोलि प्रचण्डले म झोले हो भनेर एउटा त्यो चाहिँ नि थम्बनेल निकाल्यो भने त त्यो थम्बनेल त अनि फेरि सारा दुनियाँको तपाईँहरू पनि सेयर गर्नुहुन्छ होला फेरि
त्यो भनेपछि तपाईँहरू झोले होइन।
गर्दैनौँ हामी त्यसको विरोधै गर्छौँ, किनभने हामी झोले होइन, हामी कमरेड हो, हामी कमरेडै भएर बस्छौँ।
हो। अनि त्यहाँ एमालेकोले सबैले समर्थन गर्यो, कार्यकर्ताले म पनि झोले म पनि झोले मात्रै, कार्यकर्ताले मात्रै होइन समर्थकले सम्म म झोले हो भन त नि।
उहाँहरू झोले नै हो, त्यही त झोले उहाँले सही भन्नुभएको छ, उहाँहरू झोले नै भएर काम गर्नुभएको छ त।
ल झोला के को निम्ति बोक्नु भयो ल ठ्याक्कै भनिदिनुहोस्। उहाँहरूले देशको निम्ति झोला बोक्नु भयो कि आफ्नो स्वार्थको निम्ति झोला बोक्नु भयो?
उहाँहरूले आफ्नो त्यो देशको लागि त एउटा सिनको पनि झोला बोक्नु भएको छैन।
हजुर
उहाँहरूले आफ्नो स्वार्थ, आफ्नो कार्य, माथिल्लो लेभलको आफ्नो कार्यकर्ताहरूलाई कसरी हातमा लिने, पैसा कहाँबाट ल्याउने, जसरी होस् एनी हो पैसा कमाऊ, कुनै प्रोजेक्टको नाम लियो, कुनै अब त्यो गृहबन्ध आदि इत्यादि त छुट्टै त्यो ठुलो प्रोजेक्ट नै भइहाल्यो।
हजुर
र सानो योजनामा पनि यहीँ हाम्रो स्थानीयतिर हेर्ने हो भने पनि जस्तै सानो एउटा योजना छ, तर त्यहाँनिर बजेट पार्यो, तर त्यो बजेट पारेर भोलिपल्ट हेर्दाखेरि त्यो काम भएकै हुँदैन।
हजुर
जस्तै युवा पुलमा एउटा त्यहाँ वडाले 1 लाख छुटाउने भनेर कुरो थियो र त्यो मैले चाहिँ वास्ता गरेको थिइनँ, 1 लाख छुटाउँछ नै ल। पछाडि यताउति गरेर 80-85 हजार चाहिँ त्यहाँ साथी हाम्रै टोलकोले पैसा देउसी खेलेरै उठाउनु भएको थियो।
हजुर।
अनि पछाडि त्यहाँ अर्को योजना आउँदाखेरि त्यो पैसा पनि त्यहाँ हालेर अलिक ठुलो बनाऊ, त्यो संरक्षण होस् भनेर मैले सोद्धाखेरि त्यो पैसा छैन। वडाले कतिवटा चाडा कि कति जाली दियो अरे, कति बजेट छुटाउनु भएको थियो त्यो मलाई थाहा भएन। त्यो 85 हजार पनि त्यतिकै सक्यो। त्यो भनेको त आफ्नो कसले गर्दै त्यो काम गर्दाखेरि उहाँकै आफ्नै मान्छेहरूले आफ्नै भित्रकोले गर्नु।
अब के छ, अब एमालेका कार्यकर्ताहरूले झोले भनेर स्वीकारे, अब झोले भनेर बोलाउँदाखेरि उहाँहरूलाई के हुन्छ होला फेरि? उहाँ त रिसाउनुहुन्न होला अब त।
अब नरिस, अब उहाँको नेतृत्वले नै झोले भनेर उहाँहरूको माथिल्लो पङ्क्ति सबैले झोले स्वीकारेपछि तलकोले हामीले भन्दा नरिसाउनु पर्ने हो क्या।
भनेपछि अब तपाईँहरू
रिसाउनु भयो भने बेग्लै कुरो, तर रिसाउनु चाहिँ हुँदैन, किनकि उहाँहरूको नेतृत्व नै झोले भइसक्नु भएको छ।
भनेपछि अब एमालेको साथीहरू भेट्नु हो भने तपाईँहरूले के झोले भनेर बोलाए हुन्छ त?
म प्रयास चाहिँ गर्दैछु, अब भर्खरै सुरु भएको छ होइन, म प्रयास चाहिँ गर्दै एक दुईजनाले चाहिँ भने,
एक्सपेरिमेन्ट गर्नु भएको छ?
एक दुईजनाले चाहिँ भने मैले तपाईँहरू त झोले हो, अब झोले नै भन्ने कि कमरेड भन्ने भन्दाखेरि त्यो माथिको कुरो हामीलाई थाहा छैन भनेर उहाँहरूलाई चाहिँ त्यो भन्नुभएको छ। अब तर उहाँको नेतृत्वले झोले हौँ भनेर भन्दाखेरि सबैले समर्थन गर्नु। एउटा कुरो नेकपा एमालेमा एउटा कुरो मलाई नबुझेको, केपी ओली माथि के छ त्यस्तो, उहाँको पछि किन यति मरिहत्ते गर्नुहुन्छ? उहाँले गलत गर्दाखेरि पनि उहाँ लगायत टिमले नै, जस्तै त्यो के पो त्यो 70 करोड, त्यो 70 करोड हानेकै भन्दा नि ताली नै पड्काएको छ होइन। गलतलाई त गलत भन्नु सक्नु पऱ्यो नि त।
होइन नि, केपी ओलीसँग त भिजन छ, उनले त घर घरमा ग्यास पाइप जोडिदिन्छु भनेको छ होइन, उसले त रेल ल्याइदिन्छु भनेको छ, टावर बनाएका छन्।
त्यो उहाँको भिजन हेऱ्यौँ हामीले।
तपाईँले विकास देख्नुहुन्न?
पानी जहाज कुदाउँछु अब नेपालमा भनिरहेछ नि।
हजुर, त्यो एकदमै उहाँको भिजन, त्यो उहाँको भिजन एकदम हावा, एकदम हावा।
उहाँको भिजनप्रति कस्तो छ तपाईँको हावा हो?
कार्यकर्ता पोस्नको लागि टावरहरू बनाउनु भयो। त्यतिखेर कोरोनाको सङ्क्रमण थियो, त्यत्रो देश अर्को अर्थतन्त्र नै डुबिसकेको बेलामा झापामा त्यो माथि त्यो झापा त्यो जुन दमक बजारदेखि धेरै माथि त्यो एउटा टावर बनायो, उहाँ त्यो टावरले के पैसा दिइरहेछ त अहिले?
दमकदेखि माथि
त्यो टावरबाट पैसा आइरहेछ, त्यो पैसा के त्यो फोटो खिचेर त्यो लगानी चाहिँ उठ्यो त त्यो फोटो खिच्दैमा।
टावरमा गएर फोटो खिच्दैछ त मान्छेहरूले।
त्यहाँनिर उहाँले भन्दा त्यसको कुरो उठ्दाखेरि भित्तो टाल्नेले पैसा पायो, कामदारी पायो, रोजगारी पायो, त्यस्तो कुरो पनि त्यो एकजना त्यो हरिवंश आचार्यले चोरले गर्दाखेरि सबैले पालेको छ भने जस्तै उहाँको ठ्याक्कै त्यो मात्रै हो। त्यो टावर बनाउने पनि ल ठिकै छ, नेपाल सम्पन्न भइसक्यो, अब पैसा लगानी गर्ने ठाउँ छैन भने त्यतिखेर ठिकै छ। त्यो विदेशबाट ऋण काटेको पैसाले भित्ता पाखै यो पश्चिमतिरको भिडियोहरू देखिन्छ, हामीले नेपाल पूर्वतिर पनि जाँदा टावरै टावर, त्यो टावरले चाहिँ के दिन्छ त नेपाललाई?
तपाईँ चाहिँ त्यो टावर हेर्न जानुभएको छ छैन?
म हेर्नु गएको पनि छुइनँ र हेर्दिनँ पनि, किनभने त्यो टावर ठिक छ देश विकसित भइसकेको बेला बनाउने हो, तर अहिले ऋण काट्दै टावर भन्दै आफ्नो कार्यकर्ताहरूले आफ्नो ठेकेदारहरूले दिँदै
त्यो टावर राम्रो कि यता माथि भेडेटार राम्रो?
भेडेटार कता कता राम्रो नि। भेडेटार भनेको एउटा प्राकृतिकले दिएको ठाउँ पनि हो त्यहाँनिर भनेको। तर जुन उहाँले लगानी कति करोड अरब उहाँले खर्च गर्नुभयो, त्यो कुनै पनि सबै पानीमा बालुवा हाले सोसरा हो। उहाँहरूले आफ्नो कार्यकर्ता पोसाउनु भयो, उहाँले भनेको पनि ठिकै हो, त्यहाँनिर गिट्टी फुटाउनेले र ढुङ्गा बोक्नेले भित्तो टाल्नेले त्यस्तो आफ्नो झोले नै उहाँहरू।
भनेपछि समग्रमा तपाईँको मतलब उहाँहरू झोले नै हुन्। तपाईँको धारणा के छ?
अब मेरो के छ त धारणा भन्दाखेरि हुन त ऊ पनि 2028 सालदेखिको एउटा झोले नै हो।
हजुर
त्यति बेला चाहिँ अब एउटा कम्युनिस्टको झोले भएको नाताले गर्दाखेरि त्यहाँ अरूले मान्छे मारे, उसलाई पक्रेर लग्यो, जेलमा बस्यो।
हजुर
तर जेलमा बसिन्जेल चाहिँ उसले तपाईँको चाहिँ अब त्यहाँ विभिन्न चाहिँ अब षड्यन्त्रहरू नि, जस्तो त्यहाँबाट छिटै निक्लिनुको निम्ति अब त्यहाँनिर जब यातना सुरु हुन्छ नि जेलभित्र, ड्याम ड्याम र डुमडुम, अनि त्यति बेला चाहिँ ऊ चाहिँ उसको कोठामा चेक गर्दै आर्मी सेना पुग्दाखेरि भगवान् जपेर बसिरहेको हुन्थ्यो अरे।
हजुर हजुर हजुर
उसको धारणा चाहिँ के हो त भन्दाखेरि यो कम्युनिस्टै होइन, यो भगवान् मानिरहेको छ, यसलाई त निकालेर खेद्नुपर्छ भनेर छिटै खेदिन्छ भनेर चाहिँ उसको त्यो खालको धारणा थियो।
हजुर।
त्यस्तै ऊ अब हामीले सुन्यौँ नि काठमाडौँ पशुपतिनाथमा तपाईँको त्यहाँ दाम चढायो अरे त्यहाँनिर चाहिँ भन्ने पनि सुन्यौँ हामीले होइन, अलिक अगाडि। अब त्यसरी चढाएको पनि हो। उसको त्यो पहिलेको चाहिँ त्यो बानी बेहोरा उसको नहराएको हो क्या। अब केपी शर्मा ओलीलाई अब भनौँ न नेकपा
उहाँले चलाएको यो झोले अभियान कतिको ठिक छ ल भनिदिनुहोस् तपाईँ।
यो झोले अभियान त अब यो के ठिक भन्ने के ठिक नभन्ने होइन, यो झोले अभियानले खासै उपलब्धि गर्ला भन्ने चाहिँ मलाई लाग्दैन उसको होइन। अब यो चाहिँ एउटा देखाउटी मात्रै हो। यो झोले प्रवृत्ति उसको त्यो अहिलेदेखि होइन, निरन्तर त्यो जमानादेखि रहँदै आएको पनि हो। र अहिले झोले हुँ म चाहिँ कर्मठ चाहिँ म योद्धा हुँ भनेर भन्यो भने पनि अब हुनेवाला केही पनि छैन केपी ओलीको चाहिँ। त्यसले गर्दाखेरि हजुर
पत्याउने आधारहरू छ कि छैन त? झोले हुनुमै गर्व गर्छ अरे नि त ऊ त।
होइन, झोले हुनुमा गर्व गर्छ, उखान तुखा गर्नु जसरी गर्व गर्छ नि होइन, जसरी जनतालाई झुक्क्याउने, यहाँनिर चाहिँ त्यहाँ के अरे ऊ बैलगाडी चढेर अमेरिका पुग्ने, अनि त्यहाँदेखि तपाईँको चाहिँ यहाँनिर घर घरमा ग्यास चुलो निर्माण गरिदिने, अनि पानी जहाज कुदाउने, ट्रेन कुदाउने, यस्ता खालका त पहिलेदेखि नै उसले भन्दै आएको पनि हो नि, भन्दै आएको हो होइन।
उहाँले चलाएको ल ठ्याक्कै भनिदिनुहोस् नेपाली जनतालाई, एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशको निम्ति झोले बन्नु चाहिँ कैयौँ गुणा ठिक हो भनेर पोस्ट गर्नुभएको छ, धेरैले सेयर पनि गरेका छन्। यो भनाइ कस्तो लाग्छ तपाईँको धारणा के छ सर्टकटमा भनिदिनु।
होइन यो भनाइ एक उसमा
हजुर, देशको निम्ति झोला बोक्नुहुन्छ अरे उहाँहरूले, देशको निम्ति बोक्नु भएको छ जस्तो लाग्छ?
होइन, देशको निम्ति झोला बोकेको भएदेखि गिरिबन्धु टी स्टेट चिलिम फर्काएर होइन, ललिता निवासहरू चिलिम फर्काएर चाहिँ आज तपाईँको चाहिँ राष्ट्रको प्रमुख हुँ भनेर चाहिँ बस्ने स्थिति थिएन होइन। अनि यो मान्छे म झोले हुँ भनेर फेरि बच्न सकिन्छ कि, जनताले मलाई माया गर्छ कि भन्ने खालको होला। तर त्यो त्यतापट्टि त्यो नसोचे हुन्छ, त्यो उसको दिवा सपना हो।
दिवा सपना हो, देशको निम्ति झोले बनेका होइनन्।
बने होइन, देशको निम्ति कसरी झोले बन्छ त्यो मान्छेले चाहिँ अब देशलाई खोक्रो बनाउन त्यहाँ अगाडि बढिरहेको मान्छे
मान्छे तपाईँले भन्यो कि कमाउनका निम्ति झोले बने हो, भ्रष्टाचार गर्नका निम्ति कि के भन्नु खोज्या तपाईँ?
होइन। एउटा कुरो अब त्यो पनि तपाईँहरूले भनिहाल्नुभयो, तपाईँहरूले भनिरहँदाखेरि अलिकति तपाईँहरूले त्यसो भनिरहँदाखेरि अलिकति तपाईँको त्यतातिर पनि कुरो मुछिन्छ, बुझ्नुभयो नि।
के भन्नु खोज्या तपाईँले? होइन, सोद्धाखेरि हामीले सोधेको भनिरहेको होइन।
अब किनभने हामीले सुनिरहेका छौँ यहाँनिर चाहिँ लाखौँ करोडौँ रुपियाँहरू चाहिँ कहाँ पुर्यायो अरे, अमेरिका विदेश पुर्यायो अरे भन्ने पनि सुनेको छौँ, प्रत्यक्ष देखाएको छैनौँ हामीले होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब यहाँनिर किनभने कम्बोडियामा पुर्यायो भन्ने पनि सुनिरहेका छौँ।
कम्बोडियामा, कम्बोडिया।
अनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब उसले देश र राष्ट्रको निम्ति गर्ने भएदेखि त हामीले राम्ररी सुनेको थियौँ, आदरणीय जनसमुदाय गृहमन्त्री हुनुभन्दा अगाडि पहिले हामी यो रतुवा खोलाको पाता फर्काएर म यो माथि बस्ती बसाउँछु भन्ने भाषणहरू पनि हामीले राम्ररी सुन्यौँ। तर बस्ती बसाए बसाएन भन्ने कुराहरू जनताहरूलाई थाहा छ होइन। जनताहरूले राम्ररी बुझिरहेको छ केपी शर्मा ओली को हो के हो, झापाको कुमाई हो कि दमाई हो कि के हो भन्ने कुरा राम्ररी बुझिसकेको छ होइन। उसले चाहिँ अब त्यहाँनिर चाहिँ त्यो चाहिँ जनतालाई, झापाली जनतालाई त्यो एउटा टावर बनाएर त्यहाँनिर चाहिँ खुसी बनाएँ मैले भन्ने ठाने होला। तर घाँस पास कपास विहीन हुने मान्छेहरू त
केपी ओलीले भनेको छन् नि त, टावर बनाएपछि त देश समृद्ध हुन्छ, टुरिस्टहरू घुम्न आउँछन्, डलर आउँछ भनिरहेको छन्।
अनि टुरिस्ट आएर डलर आयो भने के हुन्छ र? त्यो त उसैले भागी पाउने होला।
त्यो देशको निम्ति होइन
त्यो देशको निम्ति के देशको निम्ति हुने र? त्यो उही मुकुलुङ ताप्लेजुङको मुकुलुङ नो मुकुलुङ र मुकुलुङ हुनुपर्छ भन्ने जस्तै मात्रै हो त्यो। अनि त्यो देशको निम्ति छैन, त्यो एउटा देखावटी रूपमा होला।
भनेपछि त्यो देशको निम्ति त छैन केपी ओलीको।
दमक झापाको दमकमा एउटा चाहिँ ट्विन टावर बनायो, ट्विन टावर के भन्छ त्यसलाई, त्यो टावर बनायो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा भन्ने होला। तर त्यसले समग्र सर्वहारा किसान मजदुर शोषित पीडित जनताको निम्ति भलाइ हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
भनेपछि झोले मतलब झोले नै हो।
होइन, झोले त मैले भने नि अघि 2028 सालदेखिको झोले हो।